यहाँ राज्यदेखि लिएर उद्योगपति लिएर सबै यहाँ मिलोमतोमा यहाँ यो सबै खेल भइरह्यो।
अहिले 3 लाख बाँकी छ 2 सालको।
तपाईँले बाँकी हो, 3 लाख बाँकी छ। अनि के
हामीलाई विश्वास छैन यो राज्यमाथि, किनभने हामी पटक पटक सहमति गरिसक्यौँ र यो सहमति कार्यान्वयन नभएको कारणले गर्दाखेरि हामी यहाँ आयौँ र यहाँ धरनामा बसिरहेछौँ।
तब के हुन्छ त केही जवाब मिल्छ नि, पाउँछ कि पाउँदैन।
हामीले चिन्ने भनेको नेपाल सरकार हो। नेपाल सरकारले अनुमति दिएको छ भने नेपाल सरकारले पैसा दिनु पर्यो। कहाँबाट दिने हो? उद्योगबाट ल्याएर दिने हो या आफ्नो खाताबाट दिने हो, कहाँबाट दिने हो? हामीलाई त्यो के अरे नेपाल सरकारले दिनु पर्यो। ठुलो कुरा गरेर हुँदैन। राज्य भनेको के अरे व्यवहारमा लागू हुन्छ। व्यवहारले ठुलो कुरा मात्र गरेर व्यवहारमा कुनै लागू भइरहेको छैन।
अब धनीसँग ऋण लिएर बनी गरेर दिनको 200 250 रोजी दिन्छ मालिकहरू, त्यसै कारण जीवन प्रतिपालन गर्छु।
उद्योगलाई अति यहाँ राज्यमा गुन्डा जस्तो फल्लाउनु भएको छ। यो ब्याङ्कको पनि ऋण लिनु हुनु पर्यो, किसानको पनि ऋण लिनु भएको छ। यो सबै पैसा मार्न खोजिएको छ। हामी
पुलिस लाएर तिमीहरूलाई यस्तो ठिक पारिदिन्छु भनेर हामीलाई भने दादागिरी देखायो, तर हामीले त्यो मानेनौँ। हाम्रो पैसा दे अनि त्यसपछि दादागिरी देखा, हाम्रो पैसा नदिँदैसम्म हामी कुनै हालतमा छोड्दैनौँ।
धनीको ऋण 36% लिएर हामी बाली गर्छौँ।
उद्योगलाई लाइसेन्स दिएर।
नमस्ते, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म यति बेला काठमाडौँको यो माइतीघर स्थित उखु पीडितहरूले विगत 3 दिनदेखि यो माइतीघरको चिसोमा बसेर आफूले उत्पादन गरेको उखु विगत 2070 सालदेखि पाउनुपर्ने कुल रकम हामीलाई राज्यले उपलब्ध गराइदेऊ, उखु मिलवाला सञ्चालकहरूले हामीले आफ्नो पैसा पसिनाको पैसा देऊ भनेर विगत 3 दिनदेखि यो काठमाडौँको चिसोमा, माइतीघरको चिसोमा विगत 3 दिनदेखि यहाँ धरना बसिरहेका छन्। सामान्यतया कम्युनिस्ट र किसानहरूको पक्षमा काम गर्ने भनेको यो सरकार 2070 सालदेखि किसानहरूलाई आफ्नो भुक्तानी दिन उपलब्ध भएको छैन। तराईकै बेसबाट भएका मन्त्रीहरू हुनुहुन्छ, कृषि मन्त्रीहरू अघिल्लो पटक, यहाँभन्दा अघिल्लो पटक मातृका यादव त्यही तराईबाटै प्रतिनिधित्व गर्ने मन्त्री हुनुभयो। उहाँले किसानको पक्षमा चिनी मिलहरूको ले अहिलेसम्म गरेको मनोमानीको विरुद्धमा हामी किसानलाई पैसा उपलब्ध गराउँछौँ भनेर संसदमा धेरै चर्का कुरा गर्नुभयो। तर अहिलेसम्म किसानहरू सर्लाहीदेखि यहाँ आफ्नो पैसाको भुक्तान ल्याऊ भनेर आउनुपर्ने बाध्यता आइसक्यो। त्यसपछि पनि भर्खरै पनि कृषि मन्त्री फेरिनु भएको छ, तर किसानहरूका पीडा फेरिएका छैनन्।
रामविलास महतो।
रामविलास महतो, तपाईँ कति रोपनीमा उखुको खेती गर्नुभएको छ?
1.5 बिघामा 15 कट्ठा आफ्नै या 15 कट्ठा अरूमा धनिकसम्म लिएर बटाइया।
1.5 बिघा। अनि तपाईँले कति रकम पाउनुपर्छ उखु किसानहरूबाट, मिलबाट?
मिलबाट सालको 2 लाख 2.5 लाख 3 लाख जति उब्जाउँछु।
त्यति पाउन कति चाहिँ पाउनु पर्ने तपाईँले बाँकी हो?
अहिले 3 लाख बाँकी छ 2 सालको।
3 लाख बाँकी छ। अनि के भन्छ उखु मिल सञ्चालकहरूले तपाईँलाई भुक्तानी देऊ भन्दा?
मिलले बोल्छ पैसा तिमीहरूको पैसा जान्दैन, बेइमानी गर्न खोज्छ, त्यसै कारण हामीहरू यहाँ आएको।
त्यहाँ यहाँ आउनुभयो, राज्य तराईबाटै प्रतिनिधित्व गरेर आउनुभयो, कृषि मन्त्री होइन, मातृका यादव आउनुभयो, धेरै मन्त्रीहरू हुनुभयो, सांसदहरू हुनुहुन्छ होइन, उहाँहरूले के भन्नुहुन्छ तपाईँ?
केही पनि केही पनि भनेन अहिलेसम्म। त म त 10 दिनदेखि यहाँ बसेको छु।
10 दिनदेखि चिसोमा हुनुहुन्छ हो।
हो,
अहिले यहाँ आइसकेपछि तपाईँको मन्त्रीहरूसँग केही कुराकानी भयो कि भएन?
केही पनि भएन अहिलेसम्म।
उद्योगीहरूले के भन्छन् अहिले?
के उद्योगले पैसा जान्दैन, उद्योगले
अब के गर्नुहुन्छ त्यसो?
अब नमिले कनै जाँदैन। अब के हुन्छ के हुन्छ त अब मन्त्रीहरूले अब पत्रकारसँग त मेरो आवाज पुगाउँछ नि, तब के हुन्छ त केही जवाब मिल्छ नि, पाउँछ कि पाउँदैन।
अनि अब तपाईँले बारम्बार हरेकचोटि खेती गर्दै
अब खेती गर्दैन, अब दोस्रो खेती गर्छु। अब यो उखुको खेती गर्दैन हामीहरू, नगर्ने।
उखु नगर्ने।
अब
अब जस्तो राज्यले किसानहरूलाई भनेर उखुकै लागि पनि बजेटमा धेरै कागजमा पनि त्यो पैसा कसले खान्छ खास?
केही हामीहरू केही मिलेन हामीहरूलाई, त्यही राजले खान्छ। अब के गर्ने, दलालहरूले खान्छ।
अहिलेसम्म तपाईँले त्यो अनुदानको राहत पनि पाउनु भएको
केही हामीहरू पाएको छैन। अब यो धनीको ऋण 36% लिएर हामी बाली गर्छौँ
36% ल्याएर एक महिनाको सालभरि
सालभरिको। 100को 36 रुपियाँ ब्याज तिर्नुपर्छ।
ब्याज तिर्नुपर्छ। अनि अब तपाईँको घरमा कतिजना मान्छे हो?
11 जना।
तपाईँ मुख्य पेसा उखु हो, तर अब कसरी चल्छ तपाईँको गुजारा?
ए उखु हो। अब धनीसँग ऋण लिएर बनी गरेर दिनको 200 250 रोजी दिन्छ मालिकहरू, त्यसै कारण जीवन प्रतिपालन गर्छु।
हस्, धन्यवाद तपाईँलाई।
राई यादव हो, सर्लाहीबाट
सर्लाहीबाट आउनुभयो है। तपाईँको नाम के भन्नुभयो?
रामद्रेश राई यादव हो।
राम। तपाईँले कति सालदेखि उखु मिलहरूबाट पैसा भुक्तानी पाउनुभएको छ?
70 सालदेखि 76सम्मको पैसा हामी पाउनु भएको छैन।
70 सालदेखि पूर्ण रूपमा कि केही केही पाउनुभयो?
केही केही पाउनु भएको छ, हिसाब पनि एउटा क्लियर छैन।
4 सालदेखि यता हाम्रै पुरै बाँकी छ पैसा।
अब कति चाहिँ रकम तपाईँले व्यक्तिगत रूपमा कति रकम पाउनुपर्ने छ खासमा?
हाम्रो व्यक्तिगतमा जम्मा 12-13 लाख पाउनु हो।
तपाईँले 12-13 लाख रुपियाँ भुक्तानी लिनु छ तपाईँको।
हजुर,
अब तपाईँले कति रोपनी जग्गामा खेती गर्नुभयो किसान उखु चाहिँ?
हामी त उखु ठिका लिएर त 15-16 बिघामा गर्छु उखु खेती। त्यो हामी ब्याङ्कबाट पनि ऋण लिनुहुन्छ, सहकारीबाट, गाउँबाट 36%मा लिनुहुन्छ। त्यसलाई हामी पैसा तिर्न सकेका छैन। अहिले जग्गा जमिन सबै लिलामीमा छ।
जस्तो अब तराईबाटै प्रतिनिधित्व गरेर मैले अगाडि नै भनिहालेँ, मातृका यादवजीहरू आउनुभयो, त्यहाँभन्दा अगाडि धेरै मन्त्रीहरू आउनुभयो, संसदहरू हुनुभयो। अझ उहाँहरू त अहिलेको सरकार त कम्युनिस्ट सरकार, आधारभूत रूपमा चाहिँ किसान गरिबहरूको पक्षको यो सरकार भनेर भन्दै गर्दाखेरि यो सरकारले पनि तपाईँलाई उखुको भुक्तानी दिन सकेको छैन, यो परिस्थिति पनि पाउँछन्, के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा हामी सरकारलाई भन्नुपर्छ, हाम्रो सरकार केही सुविधा दिएको छैन, कुनै अति किसानहरूलाई वास्ता गरेका छैन। उद्योगलाई लाइसेन्स दिएर उद्योगलाई अति यहाँ राज्यमा गुन्डा जस्तो फल्लाउनु भएको छ। यो ब्याङ्कको पनि ऋण लिनु हुनु पर्यो, किसानको पनि ऋण लिनुभएको छ। यो सबै पैसा मार्न खोजिएको छ। हामीको कुनै अवस्था छैन। हामी कहिले पनि काठमाडौँ नआउने, यहाँ फर्स्टैचोटि आउनुभयो उखुको पर्मिट लिनको लागि। अफिसमा जाँदाखेरि अग्रवालले कर्मचारीले हामीहरूलाई वास्ता गर्दैन, धक्का मारेर बाहिर गरिदिनुहुन्छ। जहाँ खोज्न छ खोजौ। यो राज्यमा अब के भनौँ, राज्यमा अब कुनै मन्त्री पनि छैन, कुनै राज पनि छैन। अब यो त गुन्डा जस्तो राज भइसकेको छ।
तपाईँले आफ्नो पैसा भुक्तानी लिन जाँदाखेरि उखु चिन मिलवालाहरूले तपाईँप्रति दादागिरी पनि देखाउँछ?
दादागिरी पनि देखाउँछ, भन्नुहुन्छ जहाँ खोज्न छ तपाईँ खोज्नुहोस्, मन्त्रालयमा खोज्नुहोस्, जे जे गर्नु छ गर्नुहोस्, मिडियामा गएर बोल्नुहोस्, केही हाम्रो फरक पर्दैन।
कुनै दिन मन्त्रीहरूसँग यस्तो कुराहरू गर्नुभयो? मन्त्रीहरू तपाईँको गाउँमा जानुहुन्छ?
हाम्रो गाउँमा त मन्त्रीहरू अहिलेसम्म जानुभएको छैन। यो बिचमा
संसद हुनुहुन्छ जस्तो अमरेश कुमार सिंह चाहिँ सर्लाहीबाट निर्वाचित हुनुहुन्छ, कहिले जानुभयो तपाईँको दैलो?
अमरेश कुमार त कहिले पनि जानुभएको छैन, जितेर चुनाव आउनु भएको छ, जनतासँग पनि भेट गरेका छैन, कसैको दुःख बुझेको छैन। त्यसै अमरेशले पनि केही व्यवस्था गरिरहेको छैन। त्यही हाम्रो किसानको कुनै सुविधा पाएको छैन।
अब चाहिँ के गर्नुहुन्छ तपाईँ घरमा अहिले? अब पनि निरन्तर उखु खेती गरिरहनुहुन्छ, मैले पैसा कमाउँछु।
अब हामी त बाली राष्ट्रिय बाली उखु खेती हो, अरू बालीमा त हाम्रो पैसा आउँदैन। अब यो पर्मेन्ट नदिँदाखेरि हामी के गरौँ? अब जग्गा जमिन लिलामै छ, सबै लिलामै छ, त हामी उखु खेती त अब गर्न सक्दैन। अब नसुविधा पाएर त हामी त ब्याङ्कको पनि तिर्न सक्दैन। अब यो सरकारको ब्याङ्कको पनि किसानको सहकारीदेखि लिमिटेडसम्म अब माफी गर्नुपर्छ।
ऋण चाहिँ मिना गर्नु पर्यो हो।
हो हजुर हजुर।
अनि अब यो यहाँ माइतीघरमा पनि आएर तपाईँहरू आन्दोलन गर्दै गर्दा राज्यले सुनेन अथवा के गरेन, के गर्नुहुन्छ त अब भाइ विकल्प?
अब राज्यले नसुनेर हामीहरू सशस्त्र आन्दोलनमा जानुहुन्छ, हाइवे बन्द गर्नुहुन्छ। अब त्यस्तै हामी योजना बनाउँदैछौँ। अब सरकारको हामीहरूले यो जानकारी दियाउनु भएछ, हाम्रो समस्या टलेर त हाम्रो किसानलाई सुविधा दिनुपर्छ। हाम्रो मलको पनि उपलब्ध छैन, हामी धेरै महँगो मल ल्याएर ऋण काटेर हामी खेती गर्नु हुनु पर्यो। यो अग्रवाल भनिरहेछ कि हाम्रो केही कुनै सरकार केही गर्न सक्दैन।
हस् हस्, धन्यवाद।
त्यस हजुर।
हाम्रो नाम महाराज राय हो।
महाराज राई सर्लाहीदेखि नै आउनुभयो?
हजुर, सर्लाही हरकठमामा हो। हजुर
3 दिन भयो यहाँ आएको? कति दिन भयो?
हजुर, 7 दिन भयो, 8 दिन जति भयो।
7। यहाँ माइतीघरमा 3 दिनदेखि होइन?
यहाँ माइतीघरमा 3 दिन। हजुर,
उखु तपाईँले अब उखु मिलबाट कति रुपियाँ लिनुहुन्छ तपाईँले खास पैसा चाहिँ?
हाम्रो त अब उखुको हाम्रो आफ्नो नाउको, हाम्रो नामको 523 कुइन्टल कति केजी होला त्यो।
तपाईँको नामको हो?
अब कति कति दियो होला, कति अब हिसाब गरेर हेर्नु होला कि कति बाँकी छ। अब बाँकी नै छ,
कति कति जति टेन्टेटिभ भन्नु न, तपाईँको व्यक्तिगत रूपमा तपाईँले कति पाउनु पर्ने छ जस्तो लाग्छ? हिसाब कहिले गर्नुभयो? 2 लाख जति होला।
हिसाब गरेको छैन न हिसाब। अब 2.5 2.75 लाख जति होला। हजुर, 2.75 लाख।
कति कति साल? 70 सालदेखि नै हो तपाईँले पनि?
साथै हाम्रै एउटा अर्को अङ्कलको नाममा जुन छ नि, त्यो 17देखि बाँकी नै छ।
बाँकी छ।
हजुर, एउटा दाइ भाइको नाममा छ, त्यो सबै बाँकी नै छ, 17देखि बाँकी नै छ। अरू हाम्रो नाउँको छ एउटा, त्यो नाउँको अब 1.5 लाख जति पाएकै होला, अनि सबै बाँकी नै छ।
सो अब खास के भनेर दिँदैनन् तपाईँहरूलाई? चिनी मिल उद्योगवालाहरूले के भनेर फर्काउँछन् तपाईँले आफ्नो भुक्तानी त्यो?
अब के, अब यहाँ आयो भने मिल्दैन उनीहरूले। अब उहाँलाई अब मिल भेटायो भने के भन्छ कि अहिले दिन्छु अहिले दिन्छु, अब दिँदैन। हजुर, अब कसैले बल पुग्छ भने लिइहाल्छ, कसैले टिपा टिप्नी गरेर दिइहाल्छ, यस्तो पनि गर्छ। हजुर, आलु अरू किसानले मारिरहेछ।
यो सरकारले किन सुन्दैन तपाईँहरूको?
अब के गरौँ, के छ के छ, सरकारले किन सुनेको छैन? सरकारले उनीहरू के मतलब छ, ऊ त उनीको कुरा हो।
जस्तो धेरैचोटि जस्तो मातृका यादव कृषि मन्त्री हुनुभयो, उद्योग मन्त्री पनि हुनुभयो, तपाईँको क्षेत्रका सांसदहरू पनि हुनुहुन्छ यहाँ काठमाडौँमा, किन बोल्दैनन् तपाईँको पक्षमा?
हजुर हजुर, अब के समस्या छ उनीहरूको, के छ? अब हामीको त यो भुक्तानीको समस्या छ। अब उनीहरूको मन्त्रालयमा बसिया छ, उनीहरूले अब मन्त्रालयमा बसेर आफ्नो सौखले मजाले बसिया छ। हामीलाई जे होस् मरोस् चाहे जिहोस् उसले मतलब छैन। हजुर,
जस्तो कुनै मन्त्रीसँग अथवा त्यहाँको सांसदसँग तपाईँको कुनै दैलोमा गएर त्यो समस्याहरू कहिले सुन्छन् तपाईँहरूको कुरा?
यहाँ सुन्दैन, सुनेकै छैन।
भोट त दिनुहुन्छ?
भोट त दिनै हुन्छ। हजुर,
अब के भन्नुहुन्छ त राज्यलाई? अब तपाईँ यहाँ माइतीघरमा आएर पनि यो समस्याको समाधान भएन, तपाईँले भुक्तानी पाउनु भएन, तपाईँको 1.5-2 लाख 2.5 लाख रुपियाँ चाहिँ तपाईँ पाउनु भएन भने तपाईँको घर चलाउनु समस्या पर्छ, के गर्नुहुन्छ अब?
पर्छ, धेरै गाह्रो छ। तब के गरौँ, हामी यही आन्दोलन गर्छौँ, आन्दोलन गरेर बसिया छु। अब जहिलेसम्म दिँदैन भने हामी यहाँसम्म आन्दोलन गर्दै रहन्छौँ।
कहिले फर्किने घर?
अब जहिलेसम्म नदिन भने जहिलेसम्म नजानुहोस्, जानुहोस्।
यहाँ एउटा टुङ्गो लगाएर जानुहुन्छ तपाईँ हो?
हजुर।
राजेश यादव, रामनगर गाउँपालिका, सर्लाही।
सर्लाहीदेखि आउनुभयो होइन? विगत तपाईँ यहाँभन्दा अगाडि उद्योगमा धरना दिनुभयो, 3 दिनदेखि यहाँ हुनुहुन्छ होइन?
हजुर, हामी विगत 4-5 वर्षदेखि सिडिओ कार्यालय मलङ्गवाको सदरमुकाममा पनि प्रदर्शन गऱ्यौँ र प्रदर्शन गऱ्यौँ, अनसन गऱ्यौँ र पटक पटक सहमति पनि भयो। भर्खरै वैशाखमा पनि हामी सबैजना बसेर अनसनमा बसेका थियौँ र सिडिओ साहेब र एसपी साहेब र के अरे किसान प्रतिनिधि र मिल प्रतिनिधि बसेर एउटा 5 बजे सहमति पनि भयो। कार्तिक मसानसम्म सबै भुक्तानी गर्ने भनेर सहमति भएको थियो, तर कुनै अहिलेसम्म कुनै व्यवस्था भएन।
जस्तो अब अघिल्लोचोटि संसद संजोग पनि भनौँ, उहीँ तराई क्षेत्रबाटै कृषि मन्त्री उद्योग मन्त्री मातृका यादव पनि बन्नुभयो। उहाँले किसान चिनी उद्योगीबाट किसानहरूको पैसा चाहिँ म भुक्तानी गराएरै छोड्छु भनेर कैयौँचोटि संसदमा भाषण गर्नुभयो होइन? त्यो कुरा त तपाईँले सुन्नुभएकै होला।
हजुर,
खास किन प्राप्त हुनु, उहाँको बोली कहाँनिर चुक्यो? उहाँ एक थरी बोल्ने एक थरी व्यवहार गर्नुहुन्छ कि उद्योगीहरूसँगको खास उहाँको सम्बन्धले गर्दा तपाईँले पैसा पाउनु भएन के हो?
खास भन्ने हो भने यो सरकारकै कारणले हामीहरूले पैसा पाएको छैन। किनभने सरकारले उद्योग लगाउन अनुमति दिने, सरकारले अनुमति दिएको छ भने सरकारले अनुमति दिएको छ भने हामी त्यही भएर हामी किसानी गरेर र उख लायो र उख लाएपछि हामीले मिलमा पनि दियौँ र मिलमा दिएपछि हामी उद्योगीलाई चिन्दैनौँ। हामीले चिन्ने भनेको नेपाल सरकार हो। नेपाल सरकारले अनुमति दिएको छ भने नेपाल सरकारले पैसा दिनु पर्यो। कहाँबाट दिने हो, उद्योगबाट ल्याएर दिने हो या आफ्नो खाताबाट दिने हो, कहाँबाट दिने हो, हामीलाई त्यो के अरे नेपाल सरकारले दिनु पर्यो। हाम्रो माथिका यादवले पनि एकचोटि थुनु भएको थियो उहाँलाई र केही पैसा भुक्तानी पनि भयो। त्यसपछि नयाँ क्रसिङ सिजनको 1 रुपियाँ पनि पाएको छैन, पुरानो पनि बाँकी नै छ। खोइ के कारण हो, अब सबैजनाको मिलोमतो हो। अब बोल्दाखेरि अब केही मिल्छ कि पैसा खाएर के गरेर हो, अब खोइ हामीलाई त्यो पनि थाहा छैन। अब यदि जनप्रतिनिधिले, हाम्रो जनप्रतिनिधिले यो आवाज उठाइदिएको भए हामीले यहाँ आउने कुनै रहर छैन हाम्रो।
जस्तो अब अहिले नयाँ उद्योग मन्त्री पनि हुनुहुन्छ लेखराज भट्ट, उहाँ पनि लगभग तराईकै क्षेत्र सुदूरपश्चिमतिरबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँलाई थाहा छ किसानको समस्या के हो, त्यहाँ पनि हुन्छ उखु होइन, त्यहाँको समस्याहरू पनि थाहा छ। यो समस्याको थाहा भएको मन्त्रीहरूले पनि खास किन गर्दैनन्? यो अहिलेको मन्त्रीसँग तपाईँको भेटघाट भयो?
हामी अस्ति के अरे उसको कार्यालयमा तलाबन्दी गर्दाखेरि हिमालय टेलिभिजनको एउटा विनोद आचार्य आउनुभएको थियो। उहाँले नै टाइम मिलाएर हामीलाई उद्योग मन्त्रीसँग भेट गराउनु भयो र उद्योग मन्त्रीसँग भेट हुँदाखेरि उहाँले ल ठिक छ, त्यसको जग्गाबाट पैसा उठ्छ कि उठ्दैन भनेर सोध्नुभयो। अनि त्यसपछि उहाँले अनि हामीले भन्यो कि अब तपाईँ हाम्रो गार्जियन हुनुभयो, राज्य त गार्जियन हो, राज्यले कहाँबाट दिने हो के गर्ने हो तपाईँले सञ्चालन गर्नुभएको छ भने तपाईँले तिर्नुपर्छ त्यो पैसा। कहाँबाट दिने हो, खेत बेचेर हुन्छ कि कहाँबाट हो, तपाईँले दिनुपर्छ त्यो पैसा। अब हामीले त्यो पनि रिक्वेस्ट गरेर उहाँले भन्यो ठिक छ, उसको ठेक्काबाट या के छ त्यसो भए त्यो भए निकालेर पैसा हामी तिर्न लाउँछौँ, तर हामीलाई विश्वास छैन यो राज्यमाथि, किनभने हामी पटक पटक सहमति गरिसक्यौँ र यो सहमति कार्यान्वयन नभएको कारणले गर्दाखेरि हामी यहाँ आयौँ र यहाँ धरनामा बसिरहेछौँ।
पन्छिने कुरा मात्रै भयो अस्ति।
यो मात्र पन्छिने कुरा मात्र हो यो।
जस्तो अब आधारभूत रूपमा कम्युनिस्टहरू चाहिँ गरिब शोषित पीडित किसानहरूको पक्षको पार्टी हो अथवा त्यसले सत्ता सञ्चालन गरिरहेको सत्ता चाहिँ तिनीहरूप्रति बढी उत्तरदायी हुन्छ भनेर उनीहरूको भन्ने गरिन्छ, सिद्धान्त त भन्छन् पनि होइन। र यो सरकारबाट पनि तपाईँले अघिल्लो विगत धेरै पहिलादेखि 70 सालदेखि धेरै सरकारहरू बने, यो सरकारबाट पनि तपाईँको कुनै खालको राहतको महसुस किसानहरूलाई छैन?
छैन,
ठुलो कुरा गरेर हुँदैन। राज्य भनेको के अरे व्यवहारमा लागू हुन्छ। व्यवहारले ठुलो कुरा मात्र गरेर व्यवहारमा कुनै लागू भइरहेको छैन। कुरा गरेर मात्र देश चल्दैन। हामीलाई खाद पानीको व्यवस्था हुनु पर्यो, मलको व्यवस्था हुनु पर्यो, सिँचाइको व्यवस्था हुनु पर्यो र राज्यले ग्यारेन्टी लिनु पर्यो कि यति दिनमा पेमेन्ट हुन्छ भनेर। त्यति दिनमा पेमेन्ट भएन भने राज्यले पेमेन्ट गराउनु पर्यो। कहाँबाट दिने हो त्यो राज्यको जिम्मा हो। हामी किसानहरूले लगाउने मात्र हो र राज्यले ग्यारेन्टी लिनु पर्यो। यदि कुनै चिज बिक्री हुँदैन भने त्यो बिक्रीको जिम्मा राज्यले लिनुपर्ने हो। कस्तो हुँदो रहेछ भने यो उद्योग जति उद्योगपतिहरू छ नि, तिनीहरूले बसेर समयमा उद्योग चल्नुभन्दा अगाडि बढी उखु भयो भने तिनीहरूले बसेर एउटा मिटिङ गर्दो रहेछ। मिटिङ गरेर तिनीहरूले के गर्दो रहेछ भने फलानु ठाउँमा तपाईँ नजानुहोस्, फलानु ठाउँमा तपाईँ नजानुहोस्, एरिया एरिया बाँड्दो रहेछ। र एरिया बाँड्नुको कारणले गर्दाखेरि बढी मारमा किसानहरू जानुपर्छ। किनभने यदि अन्नपूर्णामा हामीलाई उखु दिन मन छैन भने उसले पहिला पैसा राखिरहेछ, यदि मन छैन भने उसले एरिया एरिया बाँडिरहेछ, अरू मिलले उताबाट चलान पुर्जी दिँदैन। त्यही भएर हामी बाध्य भएर अन्नपूर्णामा दिनै पर्छ। यदि दियो भने पैसा दिँदैन। फेरि यहाँ राज्यदेखि लिएर उद्योगपति लिएर सबै यहाँ मिलोमतोमा यहाँ यो सबै खेल भइरहेको।
जस्तो अब केही केही किसानहरूले चाहिँ उद्योगीहरूसँग पैसा लिन जाँदा हामी दादागिरी पनि देखाउँछन्
देखाउँछन्,
हामी
भन्नुभयो।
हामीले देखाएको।
नै यहाँ आउँदाखेरि यहाँ उसको घर र उसको कार्यालयमा आउँदाखेरि पुलिस लाएर तिमीहरूलाई यस्तो ठिक पारिदिन्छु भनेर हामीलाई बनाएर दादागिरी देखायो, तर हामीले त्यो मानेनौँ। हाम्रो पैसा दे अनि त्यसपछि दादागिरी देखा, हाम्रो पैसा नदिँदैसम्म हामी कुनै हालतमा छोड्दैनौँ। र त्यो दिन पुलिस पनि बोलाएर हामी पुलिसमा पनि सम्झाएर पठाइदियौँ।
अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू? यहाँ आउनुभयो काठमाडौँबाट, यो अन्तिम अस्त्र पनि होला सायद होइन, काठमाडौँ यहाँबाट ठुलो ठाउँ कहाँ छ र सबै मन्त्रीहरू संसदहरू यहीँ छ। अब यसपछि तपाईँहरू के गर्नुहुन्छ यो राज्यले सुनेन भने?
कस्तो हुँदो रहेछ भने गरिब जनताको त्यति आँट हुँदैन के बाहिर। अब एक त पहिलाको पीडा पनि छ र त्यति खर्च गरेर काठमाडौँ आउँ भनेर र आन्दोलन गरौँ भने सबैमा हिम्मत हुँदैन। अब केहीजना हामी आछौँ सबै गाउँको प्रतिनिधिहरू र यतिले भएन भने हामी झन् थप मान्छे बोलाएर संसद घेराउ कार्यक्रम पनि हुन्छ र हाम्रो अनसन पनि हुन्छ हाम्रो, यदि मानेन राज्यले मानेन भने।